ट्रेडरले मजाले रुचाएको सेक्टर चलाइरहने, तर अहिले फुल इयरको रिपोर्ट छापिएपछि चाहिँ फन्डामेन्टल्ली अथवा बोनस डिभिडेन्ड खाने गरी कुन कम्पनी बाँकी रहला अथवा कुन कुन कम्पनी होला नि त यो सेक्टरमा, अथवा टप 1 2 3 डिभिडेन्डको लागि भन्न पाइन्छ कि टप 1 वा टप 2 मात्रै भन्नुपर्ने हो। नमस्कार अनि स्वागत छ तपाईँलाई Q4 को रिजल्ट पछिको फाइनान्स सेक्टरको ऱ्याङ्किङ अथवा कुन कुनले कति कति डिभिडेन्ड म्याक्सिमम दिन सक्ला भन्ने कुराको एनालिसिसमा एकदमै छोटो भिडियो बनाउने हो र डिस्क्लेमर पनि, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। र दोस्रो डिस्क्लेमर, यो डेटाहरू चाहिँ मैले क्यालकुलेसन गरेको छु, रेसियोहरू जस्तो पी क्यालकुलेसन गरेको छु, त्यसपछि यो डिबिपिएस यो क्यालकुलेसन गरेको छु र धेरै जसो डेटा चाहिँ मैले ल्याएको नेप्से अल्फाबाटै हो र त्यो डेटाहरू चाहिँ करेक्ट छन् भन्ने मैले एजम्सन पनि गरेको छु, त्यो पनि डिस्क्लेमर दिन चाहेँ। ल अब सुरु गरिहालौँ। मैले सिम्बल राखेको छु, कसै कसैले त्यो नाम पनि राखिदिनु न, सिम्बलबाट याद गर्न गाह्रो भयो भन्नुहुन्छ, तर यो सजिलै छ, यो छोटो बनाउन मैले त्यस्तो गरेँ। फिस्कल इयर हेर्नु भने अल Q4 को रिजल्ट आइसक्यो, Q4कै छ। इपिएस रिपोर्टेड भनेको चाहिँ के हो भने इयर एन्डमा अथवा एक वर्षको डेटामै इपिएस कस्तो छ भने इपिएसको आधारमा सबभन्दा स्ट्रङ कम्पनी कुन छ त्यो पनि हेरिहालौँ। डेटा सर्ट यहाँ मैले स्मलेस्ट टु गरेको छु, लार्जेस्ट टु स्मलेस्ट। ल यसो हेर्दाखेरि एमएफआइएल 27.85को इपिएस एकदमै राम्रो इपिएस, र दोस्रोमा जियुएफएल 25को इपिएस, आइसिएफसी 22.33को, जिएफसिएल 14 गर्दै यसरी आयो र एउटा एनएफए चाहिँ नेगेटिभमा रहेछ। तर अब सबभन्दा राम्रो कम्पनी इपिएसकै आधारमा हेर्ने भन्ने हो भने त यही 1 2 3 भए, तर इपिएसले मात्रै काम गर्दैन। मैले तपाईँलाई धेरैपल्ट भनेको छु, रिटर्न अन इक्विटीलाई अहिले नहेरौँ, अर्को लेभलमा मात्रै हेर्नु होला। इयर अन इयर ग्रोथलाई पनि पछि खार्नलाई हेर्नु होला। बुक भ्यालु जति बढी भयो राम्रो, त्यसले गर्दा अहिले हामी डिभिडेन्ड या बोनस खाने कुरा गरेको अवस्थामा बुक भ्यालुलाई पनि खासै अहिले मध्यनजर नराखौँ। लामो समय होल्ड गर्दा चाहिँ बुक भ्यालु भनेको सेयर होल्डरकै सम्पत्ति हुने हुनाले त्यसलाई याद गरिन्छ। अब अहिलेको मात्रै बोनस खानालाई यसलाई अहिले सेकेन्ड लेभलमा हेरौँला। अब एउटा पी रेसियो भन्ने छ, यो चाहिँ एउटा के हो भने यसले चाहिँ प्राइस टु अर्निङ रेसियो भनिसकेपछि तपाईँले अहिलेको प्राइसमा कति महँगो या कति सस्तो किन्दै हुनुहुन्छ अरूको कम्पेरिजनमा भन्ने कुरा हो। र यो यसको अर्थ चाहिँ के हो भने तपाईँले कति रुपियाँ हाल्दै हुनुहुन्छ एक रुपियाँ कमाउन। अब जस्तो यो त्यसमा चाहिँ जति, त्यही भएर पी चाहिँ जति कम भयो त्यति राम्रो, तर जिरो या माइनस भयो भने चाहिँ त्यो राम्रो भएन। भनेपछि अहिले हेर्दाखेरि जियुएफएल गोर्खा फाइनेन्स चाहिँ उसको इन्कमको आधारमा सबभन्दा सस्तो रहेछ, दोस्रोमा आइसिएफसी आउँदो रहेछ, तेस्रोमा एमएफआइएल आउँदो रहेछ, अनि जिएफसिएल आउँदो रहेछ। यसरी तल झरे। अब हामी 20% अथवा 20भन्दा पनि अब नेपालको बजारमा कमर्सियल ब्याङ्क त 15-16मै पाइहालिन्छ, सरी पर्सेन्ट होइन, 15-16मै पीमा पाइहालिन्छ। अरू चाहिँ हामीले 25भन्दा मुनि अथवा 30भन्दा मुनि भयो भने राम्रो मान्नुपर्ने हुन्छ र यहाँ छन् एक दुईवटा तिनवटा राम्रा पनि छन्। पिबी भनेको पनि प्राइस टु बुक भ्यालु जति कम भयो त्यति राम्रो होइन। अब 3भन्दा बढी नहोस् भनिन्छ जेनरली, तर 3भन्दा बढी नभएको त एउटा मात्रै मैले देखेँ अथवा दुईवटा रहेछ, यहाँ अर्को पनि रहेछ। एलटिपी भनेको चाहिँ अहिले कति प्राइसमा पाइँदै थियो 19 अगस्त 2026मा, त्यो यहाँ रेफरेन्सको लागि ल्याएको। मैले सेयर क्यापिटल ल्याएको छु यहाँ र फ्लोटेड सेयर पनि ल्याएको छु, अहिले यसलाई पनि हामी कुरा नगरौँ। अब मैले डिस्ट्रिब्युटेबल प्रोफिट त्यहीँबाट लिएर आएको नेप्से अल्फाको साइडबाट, र यो डिस्ट्रिब्युटेबल प्रोफिटलाई चाहिँ मैले डिस्ट्रिब्युटेबल प्रोफिट पर सेयर बनाइदिएँ, यस्तो भयो प्रति किता। अब त्यसो भनेपछि हामीले अहिले हेर्ने के भन्दाखेरि डिस्ट्रिब्युटेबल प्रोफिट भनेको के, तपाईँ हामी सेयर होल्डरलाई बाँड्न मिल्ने। अब यहाँ जतिसुकै अर्निङ पर सेयर भए पनि त्यसको के मतलब, जब कि हामीले पाउँदैनौँ भने। त्यसले गर्दा मैले कति नाफा कमाएँ हेरिनँ, उसको नाफा बाँड्ने क्षमता कति छ त्यो भनेपछि हामीले के हेर्नु पऱ्यो, यहाँ सर्ट गरेर हेर्नु पऱ्यो सबभन्दा बढी नाफा बाँड्न सक्ने को हो। अब त्यो अरू अरू हामीलाई कामै छैन, जब कि हामी यहाँ त नाफा बाँड्नु भने हाम्रो हातमा आउँछ। कम्पनीमा त लङ टर्मलाई होल्ड गर्ने हो भने मात्रै अरू कुरा हेर्ने भनेपछि यी सबै नेगेटिभ डिस्ट्रिब्युटेबल प्रोफिट भएका एउटा कुन चाहिँ हो, जेएफएल त 1 अर्बभन्दा बढीको त नेगेटिभ प्रोफिट रहेछ भनेपछि त्यस्ता छन्। भनेपछि यसरी हेर्दा एक नम्बर सबभन्दा धेरै 42 करोड डिस्ट्रिब्युटेबल प्रोफिट भएको एमएफआइएल छ, दोस्रोमा आइसिएफसी, तेस्रोमा एसआइएफसी गर्दै एमपिएफएल यसरी आए र जिएमएफआइएल पनि पोजिटिभ रहेछ भने चाहिँ पाँचवटा मात्रै डिस्ट्रिब्युटेबल प्रोफिट पोजिटिभ छ। तर अब यसो भन्दैमा पोजिटिभ हुँदैमा कति राम्रो यो फिगरबाट त जानिँदैन, त्यसले गर्दा हामीले हेर्नुपर्छ डिस्ट्रिब्युटेबल प्रोफिट पर सेयर कसको सबभन्दा धेर छ। अब यसलाई सर्ट गरौँ। मैले अघि पनि भने यो डिस्ट्रिब्युटेबल प्रोफिट पर सेयर भनेको है, भनेको यदि उसले रेगुलेटरी नियमले अथवा नेपाल राष्ट्र ब्याङ्कको नियमले बाँड्न पाउने जति सबै बाँड्यो भने चाहिँ प्रति किता 31 रुपियाँ बाँड्न सक्ने रहेछ एमएफआइएलले। दोस्रोमा 31बाट एकैचोटि लगभग 12मा आयो आइसिएफसी। अब अर्को एमपिएफएल त जम्मा 4.95मा आयो, त्यस्तै एसआइएफसी 4.03मा आयो भने अब यो अर्को जिएमएफआइएल त अब यो बाँड्ने कुरै भएन। अब यसरी हेर्दाखेरि त एक नम्बर एमएफआइएल, यही एक नम्बर, दुई नम्बर, तिन नम्बर टक्क देखियो है, त्यही अनुसार हो। तर यसरी हेरेर पनि हुँदैन, यसलाई कसरी हेर्नुपर्छ भने यिल्डको आधारमा हेर्नुपर्छ। मैले यिल्डको कति कुरा गर्छु है, यिल्ड त्यो भनेको के भने यहाँ चाहिँ यदि सबैको प्राइस एउटै थियो भने यही ऱ्याङ्किङ फाइनल भइहाल्थ्यो, अथवा अझ ऱ्याङ्किङ त फाइनल हुन्थ्यो, तर यो रेट डिभिडेन्डको रेटै यही फाइनल हुन्थ्यो, यो सबैको 100 राख्ने हो भने, किनभने यो फेस भ्यालुको पर्सेन्टेज हो नि त, यो त 100 रुपियाँको आधारमा। तर बजारमा त हामीले हेर्नु त एमएफआइएललाई आज 700 लगभग 748तिर बन्द भएछ, आइसिएफसी 593 भने त यतिमा किन्दा कति पर्सेन्ट पऱ्यो भनेर हेर्नु पऱ्यो। अब त्यसरी हेर्दा पनि मैले यहाँ सर्ट गर्नु परेन है। हेर्नु सबभन्दा राम्रो 3%भन्दा माथि भए चाहिँ हाम्रो बजारमा यिल्ड राम्रै मान्नुपर्छ। अब यसले फुल्ली बाँड्यो भने अब कमै बाँडे पनि 3% त पक्कै बाँड्छ होइन, 4.16 छ जम्मै बाँड्ने हो भने त। त्यसले गर्दाखेरि एक नम्बर एमएफआइएल, आइसिएफसी, एमए अब यिनीहरूको एकदमै थोरै पर्सेन्टेज भए पनि यही यो जे सिक्वेन्स छ यहाँ त्यही आधारमा भयो। त्यसले यसरी हेर्दाखेरि चाहिँ फाइनेन्समा जम्मा नाफा बाँड्न सक्ने कम्पनी, अब यसले त के बाँड्ने कुरै भएन, यो सम्मले बाँड्न सक्ने देखियो। यदि उन म्याक्सिमम् पाउने यति नै हो, यति बाँड्यो भने चाहिँ हामीले अहिले किन्यौँ, आजको प्राइसमा किन्यौँ भने पनि यति पर्सेन्टको रिटर्न चाहिँ आउने रहेछ, यिल्ड हुने रहेछ भन्ने बुझ्यो। अब यति कुरा गरिसकेपछि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ तपाईँको एकाउन्टमा चाहिँ यी फाइनेन्समध्ये कुन कुन कम्पनीको सेयर छ, अब डिभिडेन्ड दिने एक नम्बर दुई नम्बरमा तपाईँको कम्पनी पऱ्यो कि परेन, अथवा तपाईँ यो हेरेपछि अथवा नहेरी भए पनि फाइनेन्स कम्पनी डिभिडेन्डको लागि किन्न तयार हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुरा कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को सँगसँगै मैले के भन्छु भने तपाईँले यदि डिभिडेन्ड पनि खाउँला तर यसो क्यापिटल गेनको लागि पनि हेर्नु पऱ्यो, त्यसको लागि चाहिँ के हेर्ने भन्नुभयो भने जति कम फ्लोटेड सेयर भयो त्यति हेर्ने। त्यही भएर मैले फ्लोटेड सेयर पनि ल्याइदिएको छु, सेयर क्यापिटल पनि ल्याइदिएको छु। अब सेयर क्यापिटल भन्दा पनि फ्लोटेड सेयर हेर्नुभयो भने अब यति राम्रो भइकन पनि यसको 66 लाख छ, अलिक बढी भयो, यसको अलिक कम छ, यसको अलिकति कम छ, यसको अलिक धेरै नै रहेछ, यसको पनि ठिकै ठिकै रहेछ। अब नाफा गर्ने मध्ये सबभन्दा कम भनेको एमपिएफएल रहेछ, तर अब निकै कम 1%को पनि यिल्ड पर्दैन। त्यसले गर्दा खासै डिभिडेन्ड पनि खुवाउने ट्रेड पनि गर्ने जस्तो नम्बर चाहिँ देखिएन। अब यहाँ हेर्नु हो भने धेरै ट्रेडमा आउनेहरू यहीँ छन्, हेर्नु न, यही 33 लाख, 35 लाख, 31 लाख, 41 लाख यिनीहरू पर्छन्। र एउटा चाहिँ त्यो ट्रेड गर्ने लाइनमा यो एमपिएफएल चाहिँ एकदमै पर्ने रहेछ। यहाँका यी नेगेटिभ भन्दा त धेरै राम्रो नि त। तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने अब फेरि अर्को सेक्टरको यस्तै एनालिसिस लिएर त म आइ नै हाल्छु र डेली नेप्से त आउँछ नै आउँछ। त्यतिन्जेलको लागि बिदा मागेँ, बाई।